हेलो साथीहरू, तपाईँ मोटो हुनुहुन्छ र तपाईँ मान्छेले भन्नुहुन्छ यस्तो खाएर धेरै मोटो हुन्छ भन्नुहुन्छ र मान्छेको शरीर गुण हुन्छ र शरीर हेरेर तपाईँ यसरी मोटो हुनुहुन्छ। अब मोटो हुनको लागि जिम जानुहुन्छ र अनि मोटो भयो भनेर अब खाना नखाइकन मोटो बस्नुहुन्छ र पनि त मोटो हुन्छ। त मान्छेको एउटा ऊ हुन्छ, मेटाबोलिजम प्रोसेस भन्ने हुन्छ। त्यसको लागि तपाईँले आजको यस हेल्थ एपिसोड नछुटाइकन हेर्नुहोस् होला भन्न चाहन्छु र तपाईँ यो भिडियो हेरेर हैरान हुनेछ। तपाईँ न डाइटिङ गर्नुपर्ने हुन्छ, न एक्सर्साइज, न जिम जानुपर्ने हुन्छ। तपाईँको घरमै बसेर आसानी से सही तरिकाले गर्ने जानुभयो भने तपाईँको 3 महिनाभित्र तपाईँको 15 से 20 किलो वजन तपाईँको दुब्लोपन बनाउँछ। आफ्नै घर किचन पाउँछ। जुन चिज हो अजवाइन, यो अजवाइनले हाम्रो शरीरको मेटाबोलिजम प्रोसेस भन्ने प्रोसेसलाई फास्ट बनाउँछ। त्यही कारणले यसको लगातार तपाईँको बिहान बिहान खाली पेटमा 3 महिनासम्म लगातार यसको एक गिलास पानीमा बेलुका भिजाएर बिहान बिहान खाली पेटमा 3 महिनासम्म लगातार पिउनु भयो भने तपाईँलाई दुब्लोपन बनाउँछ। तपाईँको अब कुनै पनि बिमारी हुँदैन। अब क्यान्सरदेखि बिमारीसम्म सबै रोगलाई ठिक गर्छ। तपाईँको 80देखि तपाईँको धेरै माथि बिमारीहरूलाई त्यसले ठिक गर्छ। तपाईँको अब डायबिटिज, तपाईँको घुँडा दुख्ने, तपाईँ मोटो हुनुहुन्छ, सारा सबै रोगलाई ठिक गर्छ यो अजवाइनले। यो अजवाइन पिउनुभयो भने तपाईँ मात्र 3 महिनासम्म यसको प्रयोग गर्नुभयो भने तपाईँको दुब्लोपन बनाउँछ 100%। यसको प्रयोग गर्नु होला, यसको ट्राई गर्नुहोस् होला म भन्न चाहन्छु। आधी चम्चा एक गिलास आधी चम्चा बेलुका एक गिलास पानी भिजाएर अनि बिहान बिहान खाली पेटमा लगातार 3 महिनासम्म पिउने गर्नुभयो भने तपाईँको 100% तपाईँले दुब्लोपन बनाउँछ। यसले तपाईँको कुनै पनि अब तपाईँ ज्वरो आउने समस्याहरू हुनुहुन्छ र कुनै पनि टाउको दुख्ने समस्या, अब सारा सबै रोगको लागि यसले ठिक गर्छ। तपाईँको यस अब टाउको दुख्ने समस्याहरू, अब ज्वरो आउने, रुगा खोकी सबै रोगलाई यसले ठिक गर्छ तपाईँको। त्यही कारणले हाम्रो यस तपाईँको अब सास फेर्न गाह्रो हुने, तपाईँको अब कुनै घर परिवारमा अब हाई ब्लड प्रेसर, अब हार्ट एट्याक, अब हुने कपाल झर्ने समस्या, तपाईँको फेसमा डन्डीफोर हुनुहुन्छ भने नि आजको यस हेल्थ एपिसोड पुरै फास्टदेखि लास्टसम्म हेर्नुहोस् होला। हाम्रो यस आयुर्वेदिक भनेको हजारौँ वर्षदेखि यस आयुर्वेदिक हुन्छ। यो आयुर्वेदिकमा अब वात, पित्त, कफ भन्ने हुन्छ। यस 3 दोष अब इनब्यालेन्स भयो भने धेरै थरीको रोग हुन्छ। त्यही कारण यसको ब्यालेन्समा राख्नको लागि यस्तो अजवाइनको पानीले धेरै राम्रो काम गर्छ हाम्रो शरीरमा। तपाईँको अब पित्त रोग बढ्यो भने के हुन्छ, अब रुगा खोकी लाग्ने, यस्तो अब सास फेर्न गाह्रो हुने, पित्त बढ्यो भने त्यही भएर पित्तले हाम्रो यस क्यान्सरहरूलाई उ गर्छ। पित्त बढ्यो भने तपाईँको यस डायबिटिज हुन्छ, तपाईँको डायबिटिज सुगर रोग हुन्छ अनि थाइरोइड हुन्छ। त्यही कारणले यस डायबिटिज थाइरोइड रोगको लागि ठिक हुनुको लागि यसले ब्यालेन्समा राख्नको लागि यसले अजवाइनले धेरै धेरै राम्रो काम गर्छ हाम्रो शरीरमा। फ्रीमा तपाईँको यस हाम्रो घर किचनमै पाउँछ फ्रीमा। यो पित्त ब्यालेन्सको लागि, पित्त ब्यालेन्स राख्नुको लागि यस अजवाइनले धेरै राम्रो काम गर्छ हाम्रो शरीरमा। धेरै हाम्रो शरीर स्वास्थ्य राम्रो हुनको लागि यो उसले डायबिटिजलाई धेरै फाइदा गर्छ। तपाईँको यो अजवाइनले तपाईँको बिहान बेलुका एक आधी चम्चा यसरी भिजाएर एक गिलास पानी भिजाएर राख्नु होला र बिहान बिहान खाली पेटमा पिउनु पर्ने भने तपाईँ लगातार तपाईँको यो सुगर रोगलाई 100% ठिक गर्छ र तपाईँ मोटो हुनुहुन्छ भने मोटो दुब्लोपन पनि बनाउँछ। तपाईँको एक थरीको उसले धेरै थरीको रोगलाई ठिक गर्छ। तपाईँको यस्तो सपराजहरू बनाएर खानुहोस् होला दिनमा। अनि यस्तो सागहरू अब आगो नपकाएको चिजहरू 50% खानुहोस् होला र अनि आगो पकाएको चिजहरू 50% खानुभयो भने तपाईँ त्यो मान्छेले कुनै पनि अब बिमारी हुँदैन। अब सानोतिनो अब रोग अब ऊ त बिमारी त हुन्छ होइन, ज्वरोहरू आउनु त हुन्छ, तर पनि त्यस्तो क्यान्सरबाट लड्नको लागि उहाँले दिन्छ। त्यही भएर क्यान्सर हुँदैन। त्यही भएर आफ्नो यसो शरीर राम्रो हुनको लागि हाम्रो शरीरमा यस कोलेस्ट्रोल बढ्यो भने के हुन्छ भने यसरी हाम्रो नसामा यसरी कोलेस्ट्रोल बढ्यो भने हार्ट एट्याक हुन्छ। अनि कोलेस्ट्रोल बढ्यो भने हाम्रो यो रगत बिग्रिन्छ। हाम्रो हाई बिपी, हाई ब्लड प्रेसर के हो त भन्नुपर्दाखेरि हाम्रो यस रगत बाक्लो भयो भने यसरी हाई ब्लड प्रेसर हुन्छ। त्यही कारण हाई ब्लड प्रेसरको लागि यसले साह्रै काम गर्छ। तपाईँको सबै रोगलाई ठिक गर्छ। हाम्रो रगतलाई पातलो बनाउँछ। हाम्रो यसमा आइरन हुन्छ धेरै, अजवाइनमा आइरन भने हाम्रो यसमा शरीरमा रगत बढाउँछ। हाम्रो रगतको कमी भयो भने पनि ऊ हुन्छ। धेरै मान्छेलाई अक्सिजन फेर्न एकदम गाह्रो हुने, अक्सिजन हुन गाह्रो हुने, त्यही कारण सास फेर्न गाह्रो हुन्छ। त्यही कारण यो अजवाइनको पानी पिउनु भयो भने तपाईँको धेरै 80 भन्दा धेरै थरीको रोगले ठिक गर्छ यो अजवाइनको पानीले। तपाईँहरूलाई म यस देखाउँदैछु कि यस हाम्रो घर किचनमा, यो किचन मात्रै होइन, खाना तरकारीहरू पकाउने किचन मात्रै होइन, तपाईँको यस प्रयोग गर्न जाने हो भनेदेखि हाम्रो यस औषधि पसल जस्तै भयो, जडीबुटी औषधि प्रयोग पसल।
जस्तै हुन्छ। त्यही कारण आफ्नो यस आफूले कमाएको पैसा फ्रीमा इन्जोयमा आफ्नै घर परिवारमा फ्रीमा युज गर्नुहोस् होला र 50% यसरी सप्रासहरू खानुहोस् होला। 50% यसरी नपाएका आगोमा नपकाएको चिजहरू खानुभयो भने त्यो मान्छेले कुनै पनि क्यान्सरहरू कुनै पनि बिमारी हुँदैन। त्यही कारण सप्रास फलफुलहरू यस्तो खानुभयो भने यसमा अब लिभिङ सेल्स हुन्छ। लिभिङ सेल्सहरू भनेको एकदम काँचो चिजहरू, यो काँचो चिजहरू खाएर हाम्रो शरीरमा धेरै रगतहरू बढाउँछ, धेरै हेल्थी बनाउँछ, हाम्रो शरीरमा आइरनहरू बढाउँछ। त्यही कारणले आगोमा पकाएको चिजहरूले हाम्रो शरीरमा कुनै पनि फाइदा गर्दैन अनि झनै बिमारी हुन्छ, बिमारी बढ्दै जान्छ। त्यही कारणले आगोमा पकाएको चिजले हाम्रो शरीरमा हामी टेस्टको लागि मात्रै खान्छौँ र हाम्रो यस शरीरमा कुनै पनि हुँदैन। यसमा एकदम कप्पर हुन्छ, कप्पर हुने चिजहरू खानुहोस् होला। हाम्रो यस उहिलेको बाउबाजेहरूलाई सोध्नुहोस् होला र कप्पर हुने यस तामाको चिजहरू, तामामा राखेको चिजहरूले पानी पिउनु होला र अनि यसमा कप्पर भनेको हाम्रो यस तामामा राखेको पानीहरू पिउने र के यसरी उ गर्नुभयो भने हाम्रो यस कपाल झर्ने समस्या पनि रोक्छ। यो अजवाइनले कपाल झर्ने समस्यालाई पनि ठिक गर्छ र साह्रै धेरै थरीको रोगलाई ठिक गर्छ। तपाईँको आजको यस हेल्थ एपिसोडलाई मन परेमा अब लाइक, सेयरहरू, कमेन्टहरू गरिदिनु होला र आफ्नो घर परिवार सबै स्वस्थ हुनुको लागि त्यही कारणले 50% आगोमा नपकाएको चिजहरू र 50% आगो पकाएको चिजहरू खानुभयो भने तपाईँको हाम्रो शरीरमा आफ्नो लाइफस्टाइल चेन्ज गर्नुहोस् होला भन्न चाहन्छु। यति भन्दै आजको लागि।